सबैभन्दा बढी महिलाहरू घाइते हुनुहुन्छ। यो के भएको हो? सबैभन्दा बढी महिलाहरूमाथि दमन भएको छ, महिलाहरूमाथि यातना दिएको छ। मानवाधिकारको दृष्टिकोणले एउटा त कब्जा गरेको प्रदर्शनकारीहरूलाई, कब्जामा लिएको बन्दीहरूलाई कुनै पनि किसिमको यातना दिनु हुँदैन। यो मानवाधिकारको दृष्टिले, न्यायको दृष्टिले पनि यो ठिक छैन। यो अन्यायपूर्ण काम भएको छ, मानवाधिकार विरोधी काम भएको छ, यो कानुन सम्मत काम भइरहेको छैन। यो इतिहासमा हामीले सम्झनु पर्ने दिन हुनेछ। यो टेकु प्रकरणलाई अभियन्ताहरूले इतिहासमा दर्ज हुने गरी सम्झिरहनको निम्ति, लेखिरहनको निम्ति, आफ्नो तर्फबाट भूमिका निभाउनको निम्ति म हार्दिक अनुरोध गर्दछु। हाम्रो स्वाभिमान र आत्मसम्मानमा ठेस पुग्ने विषयमा असन्तुष्ट मात्र जनाउने होइन, कसरी तत्काल प्रतिकार गर्न सक्दछ भन्ने एउटा उदाहरण पनि हो। जो अभियुक्त छ त्यसलाई पक्राउ गर्नुपर्ने, त्यसलाई कारवाही गर्नुपर्नेमा हामी पीडितहरूलाई नै दमन गर्ने जो सरकारले हरकत गरियो त्यो असम्य छ। यो टेकु प्रकरणलाई एउटा ऐतिहासिक रूपमा नै तामाङहरूले सम्झिने र यसलाई भावी आन्दोलनको एउटा ऊर्जा र शक्तिको रूपमा बदल्नका निम्ति अब हामीले यो घटनालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने देखिन्छ र हामी यो प्रक्रियातिर अगाडि बढिरहेका छौँ। यो असाध्यै निन्दनीय, असाध्यै क्रूर दमनको एउटा उदाहरण हो। यो आन्दोलनको प्रक्रियामा प्रत्यक्ष अप्रत्यक्ष आफ्नो सहभागिता जनाएर यो आन्दोलनमा सहभागी जनाउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यो जुन घटना घट्यो त्यो जसलाई हामी टेकु प्रकरण पनि भन्न सक्छौँ, यो इतिहासमा हामीले सम्झनु पर्ने दिन हुनेछ। यो टेकु प्रकरणलाई अभियन्ताहरूले इतिहासमा दर्ज हुने गरी सम्झिरहनको निम्ति, लेखिरहनको निम्ति, आफ्नो तर्फबाट भूमिका निभाउनको निम्ति म हार्दिक अनुरोध गर्दछु। टेकुमा जे घटना घट्यो त्यो घटनाले पहिलो कुरा हामी तामाङ, मगर लगायत आदिवासी जनजातिहरू हाम्रो स्वाभिमान र आत्मसम्मानमा ठेस पुग्ने विषयमा असन्तुष्ट मात्र जनाउने होइन, कसरी तत्काल प्रतिकार गर्न सक्दछ भन्ने एउटा उदाहरण पनि हो। यो टेकु प्रकरणले जो दमन गरियो, हामी जो पीडित छन् हाम्रो आत्मसम्मान र आत्मस्वाभिमानमा ठेस पुग्ने गरी जसले अभिव्यक्ति दियो, जो अभियुक्त छ त्यसलाई पक्राउ गर्नुपर्ने, त्यसलाई कारवाही गर्नुपर्नेमा हामी पीडितहरूलाई नै दमन गर्ने जो सरकारले हरकत गरियो त्यो असम्य छ। त्यसकारणले यो टेकु प्रकरणलाई एउटा ऐतिहासिक रूपमा नै तामाङहरूले सम्झिने र यसलाई भावी आन्दोलनको एउटा ऊर्जा र शक्तिको रूपमा बदल्नका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित महानुभावहरू, हामीले हिजो भर्खरै उपलब्ध सचिवालय सदस्यहरू बीचमा छलफल चलायौँ। यो पटक पटक छलफल भएकै थियो। नेपाल स्थित अन्तर्राष्ट्रिय तामाङ परिषदको स्थायी सदस्य संस्था नेपाल तामाङ घेदुङ मार्फतै हामी सक्रिय सहभागी रहने र यो काण्डलाई निष्कर्षमा पुर्याउने अधिकार हामीले प्राप्त गरी छाड्ने र कारवाही गरी छाड्ने भन्ने हाम्रो नीति अनुसार हामीले अगाडि बढाइरह्यौँ। र यो घटनासम्म आइपुग्दाखेरि अब हामीले यो घटनालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने देखिन्छ र हामी यो प्रक्रियातिर अगाडि बढिरहेका छौँ। हिजो हाम्रो संक्षिप्त छलफलमा हामीले पहिलो निर्णय के गरेका छौँ भने विभिन्न देशमा रहेका नेपालका विभिन्न देश स्थित दूतावास, कूटनीतिक नियोग, कन्सुलरहरूमा हाम्रा सदस्य संस्थाहरूले मेमोरेन्डम विज्ञप्ति बुझाउने, घेराउ गर्ने र त्यहाँ हाम्रा विषयहरू राख्ने र नेपाल सरकार समक्ष यो अपराधी र दोषीलाई तत्काल कारवाही गर्नका निम्ति हामीले आग्रह गर्ने। यो विषय हामीले विज्ञप्ति निकालेर सामाजिक सञ्जालमा मात्र फाल्ने कुरा हुँदैन। सम्बन्धित निकायसँग हामी छलफल गर्छौँ र हाम्रो विषय लागू गर्नका निम्ति हाम्रो तर्फबाट गर्नुपर्ने सबै दबाबहरू गर्नुपर्दछ भन्ने हामीलाई लाग्यो। त्यसकारणले हामीले सबै नेपालका सबै देशमा रहेका कूटनीतिक नियोगहरूमा, एम्बेसिजहरूमा त्यहाँ स्थित हाम्रा सदस्य संस्थाहरूले ज्ञापन पत्र बुझाउने र हाम्रा विषयहरू त्यहाँ राखेर नेपाल सरकारलाई बुझाउने, त्यो सन्देश पठाउने कि तामाङमाथि भइरहेको दमनको दोषीलाई तत्काल कारवाही गरियोस् भनेर राख्ने त्यो हाम्रो पहिलो निर्णय भएको छ। दोस्रो कुरा, यदि यसो गर्दा पनि सरकारले यो विषयलाई गम्भीरताका साथ लिएन भने हामीले संयुक्त राष्ट्रसङ्घ, मानवाधिकार उच्च आयोग लगायतका निकायहरूमा पत्रचार गर्ने र ती केन्द्रीय कार्यालयहरूमा न्युयोर्क, जेनेभा, ब्रसेल्स लगायतका विभिन्न हेडक्वार्टरहरूमा हामीले त्यो सन्देशहरू पुर्याउने, प्रदर्शन गर्ने र कारवाही गर्नका निम्ति हामीले पहल गर्ने कुरा अन्तर्राष्ट्रिय तामाङ परिषदले त्यो निर्णय गरेका छौँ। त्यसकारणले यी दुईटा विषयहरू हामी तत्काल सुरु गर्नेछौँ। पहिलो विषय, नेपाल एम्बेसीहरूमा हाम्रा ती देशहरू स्थित सदस्य संस्थाहरूले मेमोरेन्डम बुझाउने, घेराउ गर्ने, माग राख्ने र दोस्रो कुरा, यदि यसो गरेन भने अन्तर्राष्ट्रिय मानवाधिकार आयोग, यो संयुक्त राष्ट्रसङ्घको मानवाधिकार आयोग र विभिन्न अधिकारवादी यो आयोगहरू र सङ्घ संस्थाहरूमा यो दमनको विरुद्धमा यो दमन भइरहेको सूचना सम्प्रेषण गर्ने र काम कारबाहीको निम्ति हामीले उहाँहरूलाई अनुरोध गर्ने कुराहरू भएको छ। तपाईँहरू अहिले हेर्नुभयो भने कब्जामा लिनुभएका प्रदर्शनकारीहरू जो 42 जना पुरुष र 10 जना तामाङ, 10 जना महिलाहरू हुनुहुन्छ, सबैभन्दा बढी महिलाहरू घाइते हुनुहुन्छ। यो के भएको हो? सबैभन्दा बढी महिलाहरूमाथि दमन भएको छ, महिलाहरूमाथि यातना दिएको छ। यो मानवाधिकारको दृष्टिकोणले एउटा त कब्जा गरेको प्रदर्शनकारीहरूलाई, कब्जामा लिएको बन्दीहरूलाई कुनै पनि किसिमको यातना दिनु हुँदैन। यो मानवाधिकारको दृष्टिले, न्यायको दृष्टिले पनि यो ठिक छैन। यो अन्यायपूर्ण काम भएको छ, मानवाधिकार विरोधी काम भएको छ, यो कानुन सम्मत काम भइरहेको छैन। दोस्रो कुरा, सबैभन्दा बढी यातना महिलाहरूलाई दिएको छ। यो असाध्यै निन्दनीय, असाध्यै क्रूर दमनको एउटा उदाहरण हो। त्यसकारणले अन्तर्राष्ट्रिय तामाङ परिषदले यी कार्यक्रमहरूका साथ तत्काल अपराधीलाई, तत्काल दोषीलाई कारवाही गर्नका निम्ति नेपाल सरकार समक्ष यो माग राख्दछ र विभिन्न अन्तर्राष्ट्रिय निकायहरूमा पनि हामीले छलफल चलाउने, यो सूचना सम्प्रेषण गर्ने र यो विषयमा कारवाही गर्नका निम्ति हामीले पहल गर्नेछौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। हस्त, धन्यवाद। फ्याफुल्ला।